समाजसेवाको कुरा, स्वास्थ्य सम्बन्धी हजुरको एउटा जुन प्रसुति गृहमा गर्नुभएको महत्त्वपूर्ण मेसिन हजुरको पहलमा भन्ने कुराहरू समाचारमा आए। दर्शकवृन्द नमस्कार, आज हामीसँग कुराकानी गर्नको लागि बागमती प्रदेश संसद पूर्व मन्त्री दीपेन्द्र श्रेष्ठजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर नमस्ते, धन्यवाद।
अब आजको दिन हजुर अत्यन्तै चर्चा रहनुभयो, समाजसेवाको कुरा, स्वास्थ्य सम्बन्धी हजुरको एउटा आफ्नो गर्नैपर्छ भन्ने एउटा मानवताको कुरा, राजनीति कर्मी भएको नाताले लामो समयको समाजसेवा सहितको राजनीति हजुरको सबैलाई थाहा छ र आज जुन प्रसुति गृहमा गर्नुभएको महत्त्वपूर्ण मेसिन हजुरको पहलमा भन्ने कुराहरू समाचारमा आए, यसले गर्दा हजुरलाई हामीले पनि आज निम्ता गऱ्यौँ हाम्रो स्टुडियोमा आइदिनु धन्यवाद छ।
हजुर।
भनिदिनु न मान्नु जो आजको यो ब्याकग्राउन्ड कस्तो थियो?
अब हेर्नुहोस्, प्रसुति गृह अस्पतालमा चाहिँ नि अत्यावश्यक रहेको एनेस्थेसिया भन्ने मेसिन र एम्बुलेन्सको चाहिँ नि आवश्यकता तत्कालीन अवस्थाका डाइरेक्टर अमीर बाबु प्रधानले मलाई जानकारी गराउनु भएको थियो वडा मार्फत। र मैले चाहिँ नि सिभिल अस्पतालमा केही समय अगाडि कोरोनाको सङ्क्रमणको बेलामा भेन्टिलेटर लगायतका मेडिकल इक्विपमेन्टहरू दिएको विषयमा पनि उहाँहरू जानकार हुनुहुँदो रहेछ। यद्यपि उहाँले धेरै प्रयत्न सङ्घीय सरकार मार्फत र सरकारी मन्त्रालय अन्तर्गत चाहिँ नि माग गर्नुभएको रहेछ र त्यो एनेस्थेसिया भन्ने मेसिन चाहिँ त्यो अपरेसन गर्दा लट्ठ्याउने अत्यावश्यक मेसिन रहेछ, झन्डै 30 लाख महत्त्वपूर्ण मेसिन असफल हुने, त्यसकारण त्यो मेसिन चाहिँ नि नभएको भनेर उहाँले आवश्यकता महसुस मैले सङ्घीय सरकार मार्फत विभिन्न माध्यम सरकारी संयन्त्रमा माग्दाखेरि पनि पाइएन, मान्यज्यूले उपलब्ध गराउनु पर्यो भनिसकेपछि मैले प्रदेश सरकार मार्फत र प्रदेश सरकारमा पनि उपत्यकाभित्र सङ्घीय सरकारको वर्चस्व रहेको कारणले गर्दा क्षेत्राधिकारभित्र रहेको कारणले त्यो सम्भव थिएन।
त्यो महत्त्वपूर्ण मेसिन हो, त्यो नभएसम्म अपरेसन गर्न असफल हुन्छ।
मैले प्रदेश सरकारमा त्यतिखेर प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत दिइने रकममा यो चाहिँ नि अत्यन्त आवश्यक पर्छ, त्यसकारण उपत्यका बत्तीमुनिको अँध्यारो छ, राज्यले सङ्घीय सरकारले पनि हेरेको छैन र प्रदेश सरकारले पनि एउटा मेडिकल इक्विपमेन्टहरू आवश्यक पर्ने चाहिँ सङ्घीय सरकारमा पनि आफ्नो निर्वाचन क्षेत्र केन्द्रित चाहिँ नि योजना दिनुपर्छ भन्ने कुरो गरेपछि तत्कालीन अवस्थामा प्रदेश सरकारले 20% रकम छुट्याएको मध्येको 60 लाख रुपियाँबाट मैले त्यतिखेर अस्पतालले माग गरेको अनुसारै एनेस्थेसिया मेसिन र एम्बुलेन्सको लागि झन्डै 59 लाखको लागतमा अहिले त्यहाँ प्राप्त भयो र एनेस्थेसिया भन्ने मेसिन चाहिँ तत्कालै उपलब्ध गराइयो र यो एम्बुलेन्स चाहिँ टेन्डर प्रक्रियाको अलिकति लङ प्रोसेस, अलिकति प्राविधिक समस्याहरू भएको कारणले चाहिँ नि अलिक ढिलो आयो, जसको कारणले आज चाहिँ नि दुइटै मेसिन दिन विधिवत रूपले हस्तान्तरण। एनेस्थेसिया मेसिन चाहिँ प्राप्त हुन साथै हामीले त्यतिखेर प्रयोग गर्नुहोस्, यो अत्यावश्यक कुरा हो, यसलाई उद्घाटन आवश्यक छैन भन्यौँ। अनि एम्बुलेन्सलाई चाहिँ उद्घाटन गरेर आज हस्तान्तरण गरियो विधिवत रूपले र अस्पताल प्रशासनले चाहिँ प्रदेश सांसद मार्फत एनेस्थेसिया मेसिन र प्रदेश एम्बुलेन्स दियो भन्ने कुरो चाहिँ नि आयो। यो दुइटै मेरो पहलमा मैले उपलब्ध गराएको।
त्यही त, यो समन्वय गर्न कतिको चुनौती भयो तपाईँ? महत्त्वपूर्ण कुरा छ नि।
धेरै चाहिँ नि चुनौतीपूर्ण। मलाई एउटा दुखेसो के गर्न मन लागेको छ भने अब सङ्घीय मन्त्रालय, स्वास्थ्य मन्त्रालय छ, मैले देखिरहेको छु, म त एउटा जनप्रतिनिधि, म त भुइँ मान्छे भएर सबैतिर पनि हिँडिरहेको हुन्छ, अस्पतालका समस्याहरू पनि डाक्टर साहबहरूले अवगत गराउनुहुन्छ। म आफै पनि बिरामीको रूपमा कहिलेकाहीँ परीक्षण गर्न जाँदाखेरि मलाई के चाहिँ दुःख लाग्छ भने सङ्घीय मन्त्रालय अन्तर्गत आफ्नो क्षेत्राधिकारभित्र पर्ने सरकारी अस्पतालहरू जहाँ समुदाय आर्थिक रूपले विपन्न वर्गहरू बढी लक्षित भएर केन्द्रित भएर उपचारको क्रममा जाने ठाउँमा समेत मेडिकल इक्विपमेन्टहरू आवश्यक पर्ने मेडिकल इक्विपमेन्टहरू उपलब्ध नगराएको अवस्था। अब यद्यपि प्रदेश सरकारको त क्षेत्राधिकारभित्र पर्दैन, यो सङ्घीय क्षेत्राधिकारभित्र पर्छ, जस्तै सिभिल अस्पताल पर्दैन, सिभिल अस्पताल, वीर अस्पताल, तपाईँको प्रसुतिगृह अस्पताल जस्ता चाहिँ।
प्रदेशमा पर्दैन यो।
र मलाई एउटा के चाहिँ नि लाग्छ भने म केही समय अगाडि वीर हस्पिटलमा थाइरोइडको उपचार गर्न गएको थिएँ र थाइरोइडको उपचार गर्न जाँदाखेरि एमआरआई गर्नुपर्ने हुँदाखेरि मेसिन बिग्रिएको छ, मेसिन चाहिँ यो उपचारको लागि चाहिँ लाजिमपाटमा प्राइभेट ठाउँमा जानु पर्यो भनेर रिफर गर्नुभयो। मलाई के लाग्यो भने यत्रो चाहिँ नि सङ्घीय सरकारमा सम्बन्धित विभागीय मन्त्रीहरू के हेरेर बसेका छन्? वीर अस्पताल जाने दिनमा 4000 सेवाग्राहीहरूले त्यहाँ स्वास्थ्य परीक्षण गर्ने ठाउँमा एउटा चाहिने एमआरआईसम्म छैन मात्र होइन कि के के छैन त्यहाँ अझ। भनेपछि अब सिभिल अस्पतालमा कोरोनाको सङ्क्रमणको उच्च जोखिम हुँदाखेरि डाक्टर विद्यानिधि पौडेल, प्रोफेसर डाक्टर चाहिँ नि विद्यानिधि पौडेलले लौ न मान्यज्यू भेन्टिलेटर यहाँ चाहिँ आवश्यक पर्यो, अक्सिजन कन्सन्ट्रेटर आवश्यक पर्यो भन्दाखेरि मैले त्यतिखेर चोइस ह्युमेनिटेरियन इन्टरनेसनल अर्गनाइजेसन मार्फत मैले चाहिँ झन्डै 2 करोडको मेडिकल इक्विपमेन्टहरू हस्तान्तरण गरेँ। त्यतिखेर पनि सङ्घीय सरकारसँग प्रदेश सरकारसँग उहाँहरूले गुहार्नु भयो। प्रदेश सरकारको सामाजिक विकास मन्त्रीले त त्यहाँ आएर 3 करोडको चाहिँ नि कमिटमेन्टै गर्नुभयो, तर कार्यान्वयनमा ल्याउन सक्नु भएन। क्षेत्राधिकारको कुरो भनेर त्यतिखेर भएन, तर मैले गरेँ। भनाइको अर्थ के भने एउटा लोकतन्त्र आइसकेपछि जनताको शिक्षा स्वास्थ्य जस्ता महत्त्वपूर्ण आधारभूत आवश्यकताहरू पूर्ति गर्ने ठाउँमा समेत राज्यले चाहिँ नि व्यवस्था गरेको जस्तो देखिन्छ, जसका कारणले अहिले जनताहरू प्रताडित हुनुपर्ने अवस्था छ। अब यस्ता विषयमा चाहिँ मैले
भने यस्तो संवेदनशील कुरामा पनि जबकि सङ्घ सरकारले नै होइन गर्नुपर्ने कुरा प्रदेशबाट जानुपर्ने, त्यो पनि एकजना तपाईँ संसदको पहल भनेपछि किन संवेदनशील क्षेत्रमा पनि स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा हुनुपर्ने उपकरण त्यो नभए जटिल शल्यक्रियादेखि सामान्यसम्म कुनै पनि हुन नसक्ने स्थितिको त्यो माध्यम भएको एउटा यन्त्र हुन सक्दैन भने कस्तो किसिमको त राज्य स्वास्थ्य क्षेत्रमा किन यस्तो भइरहेछ?
त्यही मलाई चाहिँ नि लाग्छ, म राजधानीको मुटुमा पर्ने जनताको, नेपालको अब लाखौँ मानिसहरू सेवा लिन आउने सामुदायिक अस्पतालमा 77 जिल्लाबाट आउन ठाउँ एउटा सुपथ मूल्यमा आर्थिक रूपले विपन्न वर्गहरूले चाहिँ नि अरू जान सक्ने, निजी अस्पतालमा जान सक्ने सामर्थ्यता नराख्ने व्यक्ति बिरामीहरू आउने ठाउँमा समेत सरकार विहीनताको अवस्था।
जबकि राजधानीको मुटु 77 जिल्लाबाट आउने ठाउँ हो नि त। हो, अन्त जान ऊ सक्दैन। अनि
मलाई लाग्छ आज दीपेन्द्र श्रेष्ठ यो क्षेत्रबाट निर्वाचित मान्ने नभएको भए र पहल नगरेको भए आज त्यो एनेस्थेसिया मेसिन आउँदैन थियो, एम्बुलेन्स आउँदैन थियो।
हो
भनेपछि त्यो कति विडम्बनापूर्ण अवस्था रहन्थ्यो त्यहाँ।
हो।
त्यसकारण मैले के भन्छु भने अहिले युवा मन्त्री माननीय चाहिँ हाम्रो मेरै समकक्षी मित्र प्रदीप पौडेल आउनु भएको छ। उहाँले चाहिँ यस्ता विषयहरूमा यो मात्र सङ्घीय मन्त्रालयको विषय त क्षेत्राधिकार हुँदै हो, यसमा तिनै चरणको सरकार, स्थानीय सरकार, प्रदेश सरकार, तिनै सरकारले कार्यविधि संशोधन गरेर भए पनि सेवाग्राही जनतालाई चाहिँ नि सुविधा दिने ठाउँ, जनताका चाहिँ नि समस्याहरूलाई हल गर्ने ठाउँमा चाहिँ सहजताका साथ आवश्यक पर्ने पूर्वाधार, आवश्यक पर्ने स्वास्थ्य उपकरण सामग्रीहरू उपलब्ध गराउन अब हिचकिचाउनु हुँदैन। यस्तामा कार्यविधि चाहिँ नि बाधक हुनु हुँदैन र यो कुरा चाहिँ म प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारको पनि ध्यानाकर्षण गर्न चाहन्छु।
यसमा जोड्छु, जस्तै हजुरले वीर अस्पतालको कुरा गर्नुभयो, हाम्रो हजुरकै साथी हुँदो रहेछ युवा आशाको केन्द्र भएको अहिलेका स्वास्थ्य मन्त्री प्रदीप पौडेल, उहाँले सुरुकै दिन घोषणा गर्नुभएको थियो क्या लाइन बस्नु पर्दैन अब एक महिनाभित्र वीर अस्पताल जस्ता सरकारी अस्पतालमा। त्यो भन्नु मतलब हजुरले आज को हजुरको समयमा भएको एनेस्थेसिया जुन उपकरण त्यहाँ व्यवस्थापन गर्नु जस्ता कुरा अथवा लाइन बस्नु नपर्ने कुरा, विभिन्न झन्झट बिहोर्नु नपर्ने कुरा उहाँले भन्नुभएको थियो, तर गर्न सकेको छैन। किन समस्या के हुँदैछ भने तपाईँ त युवा एउटा बुझेको राजनीतिज्ञ हुन्छ क्या, युवा राजनीतिज्ञ हुन्छ भन्नुहोस् त, किन सकिँदैन भन्नु?
अब हेर्नुहोस्, मैले भने नि अहिले चाहिँ नि पुरानो ढर्रामा अस्पतालहरू अगाडि बढिरहेको छ, पूर्वाधार थप विस्तार हुन सकेको छैन।
अझै पनि
म तपाईँलाई अहिले पनि भन्छु, गङ्गालाल अस्पतालले चाहिँ नि अहिले 200 बेडको चाहिँ नि किडनी ट्रान्सप्लान्ट के अरे अस्पतालमा मुटुको शल्यक्रिया, जस्तै यो भक्तपुर अस्पतालले चाहिँ नि किडनी ट्रान्सप्लान्ट चाहिँ नि वर्षमा 200 जनाभन्दा बढीको चाहिँ नि गराइराख्नु भएको छ, 200 बेडभन्दा बढी शय्याको चाहिँ भइरहेछ। हाम्रो तत्कालीन पुकार श्रेष्ठ डाक्टर साहबले प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँले दुई पटक प्रधानमन्त्री हुँदा समेत पनि भक्तपुरमै त्यहाँ 300-400 रोपनी जग्गा छ, त्यहाँ चाहिँ पूर्वाधार बनाइदिनुहोस्, हामी हजारौँ पेसेन्टलाई चाहिँ यहाँ सेवा दिन सक्छौँ भनेर पटक पटक आग्रह गर्दा म दुइटै प्रधानमन्त्री चिफ गेस्ट भएको कार्यक्रममा म उपस्थिति भएको छु। उहाँले दोस्रो पटक जाँदा पनि भन्नुभयो र अब चाहिँ प्रधानमन्त्रीजीले चाहिँ नि गर्नुहुनेछ भन्ने विश्वास भन्दा उहाँले प्रधानमन्त्रीज्यूले प्रतिबद्धता पनि जाहेर गर्नुभयो, तयार भएको छैन। मैले भनेको के भने अब यो पुरानो संरचनामा पेसेन्ट बढेको छ, जनसङ्ख्या वृद्धि दर बढेको छ, त्यहाँ चाहिँ नि शय्या थप्नुपर्ने हुनसक्छ, पूर्वाधार थप्नुपर्ने हुनसक्छ। पूर्वाधार थपिसकेपछि डक्टर थपिनुपर्ने हुन्छ, नर्स थपिनुपर्ने हुन्छ, पुराना इक्विपमेन्टहरूलाई चेन्ज गरेर नयाँ इक्विपमेन्ट, आधुनिक प्रविधियुक्त चाहिँ नि मेडिकल इक्विपमेन्टहरू ल्याउनु पर्ने हुन्छ। भनेको सरकारी स्वामित्व भएको, राज्यको स्वामित्व रहेको सरकारी अस्पतालहरूमा त झन् बढी प्रभावकारी ढङ्गले चाहिँ नि निजी अस्पतालभन्दा बढी चाहिँ नि आधुनिक प्रविधियुक्त चाहिँ नि स्वास्थ्य इक्विपमेन्टहरू आएको हुनु पर्यो।
हुनुपर्छ, बजेटको त्यहाँ प्रभाव सजिलो होला भन्ने आशा हुन्छ नि मान्छेमा, तर किन हुँदैन?
स्वास्थ्य जस्तै अहिले विज्ञ डक्टरहरूको त कमी छैन, तर वर्षेनी लाखौँ विद्यार्थीहरू, हजारौँ विद्यार्थीहरू डक्टर यहीँ उत्पादन भइरहेको छ।
छैन।
ती दक्ष जनशक्तिलाई उपयोग गर्नका लागि चाहिँ नि रोजगारको अवसर सिर्जना गर्नुपर्छ, पूर्वाधार बढाइनु पर्यो, यस्ता विषयहरूतिर केन्द्रित हुनुपर्ने चाहिँ नि हो। अब मन्त्रीजीहरू सबै आउनु भएको छ, ठुला ठुला क्रान्तिकारी कुरा गर्नुभएको देखिन्छ, तर चाहिँ पूर्वाधार थप विस्तार भएको पनि देखिँदैन। अब यो हजारौँ विद्यार्थीहरू अहिले मेडिकल सेक्टरमा करोडौँ रुपियाँ खर्च गरेर पढेर आउनु भएको डक्टरहरू विदेशिनु पर्ने बाध्यता छ। भनेपछि भनाइ र गराइमा सरकारको तारतम्यता मिलेको चाहिँ नि मैले देखेको छुइनँ। त्यसकारण म अहिले हाम्रा चाहिँ नि अब समकक्षी मित्र अलि जुझारु मान्छे नै हुनुहुन्छ प्रदीप पौडेलजी, उहाँले चाहिँ नि अलिकति यस्ता कुराहरूलाई हृदयगम गरेर सुधारात्मक कुराहरू चाहिँ नि हुनेछन्। उहाँको कार्यकालमा चाहिँ नि यो सरकारी अस्पतालहरूले चाहिँ नि हामीसँग एउटा प्रदेश सरकारका प्रदेशका सांसदसँग, हामी त विधायक हौँ, विधेयकमा राय सल्लाह सुझाव दिने, विशेष समय र शून्य समय जनताको कुरा मुखरित गर्ने हाम्रो जिम्मेवारी हो। हामीले त प्रदेश सरकारमा हात जोडेर ढोगेर चाकडी गरेर चाहिँ नि मेरो क्षेत्रमा अस्पतालमा यस्तो आवश्यक पर्यो भनेर माग गर्ने हो। यो त हाम्रो क्षेत्राधिकार होइन, तर पनि हामीले गरेका छौँ। आजै मात्र हजुरले देख्नुभयो, आज बोलाउनु पनि भयो त्यो दिएको देखेर। तर यो त प्रदेश सरकारको काम होइन नि, यो त सङ्घीय सरकार अन्तर्गतको चाहिँ नि सरकारी अस्पतालहरू मात्र होइन, जिल्ला जिल्लाका दूरदराजका चाहिँ नि सामुदायिक अस्पतालमा स्तरोन्नति गर्ने, त्यहाँ चाहिँ नि डक्टरहरू, विज्ञ डक्टरहरूको उपस्थिति गराउने, सेवाग्राही सकेसम्म आर्थिक विपन्न वर्गलाई राजधानी केन्द्रित हुनु नपर्ने अवस्था
हो, होइन, सिटामोल खान नपरेर मान्छे ज्यान गएको छ नि, डाइरिया भएर मान्छेको ज्यान गएको छ नि, अनि यस्ता इस्यु छन्,
छ। त्यसकारण ज्यान गएको छ। त्यसकारण यस्ता विषयलाई चाहिँ यो अहिलेसम्म आएका शिक्षा स्वास्थ्य मन्त्रीज्यूहरू चाहिँ निकममै आउनु भएको छ। म चाहिँ यो दावाका साथ भन्छु, म एकदम दावाका साथ भन्छु, कुनै कुनै छैन।
यो भन्न सक्नुहुन्छ, कुनै डर त्रास भन्ने हुँदैन,
हेर्नुहोस्, परिणाममुखी काम देखाउन सक्नु भएको छैन।
जनताले सुख पाएको छैन।
मैले भनेँ नि त, पटक पटक चाहिँ मैले सिभिल अस्पताल जस्तो अस्पतालमा भेन्टिलेटर, निजामती अस्पतालमा भेन्टिलेटर र चाहिँ नि अक्सिजन कन्सन्ट्रेटर लगायतका चाहिँ नि 4 पेजको चाहिँ माग मैले पुरा गर्नुपर्ने।
निजामती अस्पताल
प्रसुतिगृह अस्पतालमा चाहिँ एउटा प्रदेश सांसदले हार गुहार गरेर हात जोडेर चाहिँ नि इक्विपमेन्ट उपलब्ध गराउनु पर्ने, एम्बुलेन्स उपलब्ध गराउनु पर्ने। भनेपछि सरकार कहाँ छ? हिजोका ती मन्त्रीहरू को को भयो म नाम भन्न चाहन्न, नाम म भन्न चाहन्न, धेरै हुनुभयो तर गर्ने काम चाहिँ गर्नुभएको देखिएको छैन।
सबैलाई थाहा छ।
त्यसकारण गर्नको लागि म चाहिँ नि उत्प्रेरित गर्न चाहन्छु।
ठिक छ मान्यज्यू, हजुरले यो आजको कुरालाई केन्द्रित गरेर कुरा गर्दै राख्दाखेरि हजुरको लामो राजनीति यात्रा छ र समाजसेवा यो क्षेत्रमा एकमै छौँ हामी, हाम्रो अफिस पनि यही बानेश्वरमा छ, आज कुरा गरिरहेको छौँ।
हजुर
दर्शकलाई बुझाउने क्रममा र हजुरको तर्फबाट पाएका समाजमा पाएका सेवा, राजनीतिबाट पाएका लाभ, यो पुरा मन्त्री हुनुभयो, अहिले बाल संसद हुनुहुन्छ, भविष्यमा अब राजनीतिक यात्रा अनेक जाला हजुरको, हजुरले जनताको मन जित्ने क्रममा गरेका कामको त लामै लिस्ट तयार हुन्छ।
हजुर,
तर यी सारा कुरा गर्दाखेरि सांस्कृतिक कुरा छन् यहाँ, मठ मन्दिरका कुरा छन्, समाजका कुराहरू, एउटा सांस्कृतिक सहर पनि हो काठमाडौँ, यो क्षेत्रमा एक फेरि एउटा महत्त्वपूर्ण ठाउँ हो। हेर्ने हो भनेदेखि कस्ता कस्ता चुनौती र समस्या यी कामहरू गरिराख्दाखेरि भन्नुहोस् त, तपाईँका कति लगानी गर्नुभयो, कति स्कुलदेखि लिएर सारा मन्टेश्वरी सुरुवातदेखि लिएर सारा छन् नि, लगानी धेरै भयो, तर चुनौती कस्ता कस्ता भए?
मैले अहिले म आफै लोकतन्त्र प्राप्तिको लागि 31 वर्ष मैले कुर्बानी गरेँ। मेरो क्रिम टाइम युवा अवस्थादेखि आजको मितिसम्म आउँदै गर्दा मैले 31 वर्ष लोकतन्त्र प्राप्तिको लागि पटक पटक चाहिँ कारावास सजाय पनि भोगेँ, रातभर मुद्दा खाएँ, सार्वजनिक अपराधमा जेल परेँ, जनआन्दोलन घाइतेको सिफारिस प्रमाणपत्र पनि मसँग छ। र यो बिचमा मैले अहिले लोकतन्त्र प्राप्ति पछिको अवस्थालाई दृष्टिगत गर्दा म आफू सन्तुष्ट छैन।
सन्तुष्ट हुनु।
किन छैन भन्दाखेरि लोकतन्त्र आइसकेपछि सिस्टम चेन्ज भयो, तर त्यसको प्रत्याभूति जनतामा प्राप्त हुन सकेको छैन। जस्तो सम्पूर्ण सम्बन्धित विभागीय मन्त्रालयहरूले आफ्ना जिम्मेवारी वहन गरेको देखिँदैन। जस्तै अहिले सामुदायिक विद्यालयहरूको स्तरोन्नति, अहिले हेर्नुहोस् स्वास्थ्य क्षेत्र त्यस्तै धाराशायी छ। हेर्नुहोस् तपाईँको आज निजी विद्यालयमा अन्तर्राष्ट्रिय विज्ञद्वारा पठन पाठनको व्यवस्था गरेको अनलाइन लर्निङ प्लेटफर्मबाट पढाउने प्रविधि नेपालमा भित्रिसकेको अवस्थामा आज चाहिँ नि काठमाडौँको राजधानीको जस्तो टप 10 स्कुलभित्र स्मार्ट बोर्ड छैन।
को गरिहाल्यो शिक्षाको यहीँभित्र
हेर्नुहोस्, साइन्स ल्याब छैन, आइसिटी ल्याब छैन, ई लाइब्रेरीको कन्सेप्ट छैन।
छैन है,
भनेपछि मन्टेश्वरी स्कुल सामुदायिक विद्यालयमा पहिलोपटक खोल्ने मै हो पद्मकन्या स्कुलमा।
50% फेल भइरहेको छ एसएलसी अहिले यस्तो समयमा 50% विद्यार्थी फेल भएको छ।
भनेपछि अब यो सामुदायिक विद्यालयको स्तरोन्नतिको लागि, भौतिक पूर्वाधार निर्माणको लागि आधुनिक प्रविधियुक्त शिक्षा सामग्री उपकरणहरू उपलब्ध गराउने भन्दा पनि जानी जानी सामुदायिक विद्यालय, सरकारी विद्यालयलाई, कलेजलाई धाराशायी गराउनेतिर सरकार गइरहेको छ। त्यसकारण सरकार राज्य विहीनताको अवस्थाको कारणले आज सामुदायिक विद्यालय होइन, जनताहरू आफ्नो घर खेत जग्गा बेचेर निजी विद्यालयमा पढाउन बाध्य छन्। जसका कारणले यो लोकतन्त्र आएको, लोकतन्त्रको सुन्दर पक्ष चाहिँ त्यो होइन। संसारभरि हेर्नुहोस्, जुन देशमा लोकतन्त्र संस्थागत विकास भएको छ त्यो देशमा शिक्षा र स्वास्थ्य निःशुल्क उपलब्ध भएको छ। त्यति मात्र होइन, शिक्षा र स्वास्थ्यमा सरकारी संयन्त्र, सरकारको स्वामित्व भएको विद्यालय, सरकारको स्वामित्व भएको अस्पतालमा पहिलो प्राथमिकता हुन्छ आम जनताको रोजाइ। त्यहाँ उपलब्ध हुन नसकेको मात्र निजी विद्यालय, निजी अस्पतालतिर जानुपर्ने हो नि। त्यसकारण अब यो निजी अस्पतालको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, स्वास्थ्य क्षेत्रमा एउटा मेडिकल ट्रिटमेन्टको लागि जनताले चाहिँ घरबार खेत बेच्नुपर्ने हुन्छ, किनकि आधुनिक तपाईँको सम्पूर्ण चाहिँ स्रोत साधन चाहिँ नि उपलब्ध भएको छैन सरकारी अस्पतालहरूमा। मैले अहिले भर्खरै भने एनेस्थेसिया जस्तो मेसिन त तपाईँको चाहिँ नि अत्यावश्यक मेसिनमा सरकारले चाहिँ नि दिन नसकेको अवस्था थियो। आफ्नो सम्बन्धित मातहतका मन्त्रालयले मैले उपलब्ध गराउनु पर्ने स्थिति भयो।
अब शिक्षा क्षेत्रका कुरा गर्दा मोन्टेसरी सुरुवात गर्नुभयो तपाईँ यस्तो क्षेत्रमा कस्तो अवसर?
एम्बुलेन्स पद्मकन्या स्कुलमा मन्टेश्वरी स्कुल हाम्रो त्यहाँको रत्नराज मन्टेश्वरी स्कुल मैले पद्मकन्या स्कुलमा त्यहाँको प्रधानाध्यापक रिता तिवारी म्यामले भनेर मैले खोलेँ।
रत्नराजाका कुरा गरिदिनुहोस्।
अहिले चाहिँ नि मलाई चाहिँ लागेको थियो सबैतिर होला भनेको, नेपालमा पहिलो मन्टेश्वरी सामुदायिक विद्यालयमा खोल्ने मान्छे मै रहेछु। अहिले पनि थप बजेट 50 लाख हालिदिएको छु। त्यस्तै सामुदायिक विद्यालयमा रत्नराजी स्कुलमा आइसिटी साइन्स ल्याब खोल्नको लागि त्यहाँको प्रधानाध्यापकले भन्नुभयो 40 लाख राखिदिएको कारणले त्यहाँ साइन्स फ्याकल्टी सुरु भयो। भनेपछि नेपालको राजधानी काठमाडौँमा उत्कृष्ट रहेको विद्यालयमा चाहिँ नि साइन्स ल्याब नभएको कारणले साइन्स फ्याकल्टी प्रारम्भ नभएको भनेपछि त्यो दूरदराजका चाहिँ नि ग्रामीण भेगमा कस्तो स्थिति छ भन्ने कुराको एउटा दृष्टान्त चाहिँ। त्यसकारण जानी जानी यो सिस्टम आयो तपाईँको। यो म यो शिक्षा र स्वास्थ्यको कुरा मात्र गर्दिनँ, हरेक अवसरहरूमा खानेपानीका छन्, सडकका छन्, पूर्वाधारका कुराहरू छन्, कृषिका कुराहरू छन्, ऊर्जाका क्षेत्रका, यी कुनै पनि विभागीय मन्त्रीहरूले आजसम्म परिणाममुखी काम दिन, जनतालाई अनुभूतिजन्य उपलब्धिमूलक चाहिँ नि कार्य देखाउन सकेको मलाई चाहिँ महसुस भएको छैन।
खानेपानीका कुरा छन्, आधारभूत आवश्यकता, यातायात, सडक होइन।
यो मैले चाहिँ नि म आफै एउटा लोकतन्त्रको लागि 31 वर्ष लगानी गरेको, योगदान दिएको व्यक्ति भएको कारणले मैले देखेका विकृत पक्षहरूलाई मैले औँल्याउँदैछु। त्यसकारण चाहिँ अहिले आर्थिक अवसरको पहिचान गरेर उत्पादकत्व वृद्धि गरी रोजगारको अवसर सिर्जना गर्नुपर्ने धेरै कुराहरू छन्। अब यतातिर केन्द्रित यतातिर त नजाउँ, यहाँ सम्बन्धित विभागीय मन्त्रालयले आफ्नो विभाग अन्तर्गतका चाहिँ नि कामहरू गरेर देखाउन सक्नु भएको छैन, जसका कारणले गर्दाखेरि आज जनताले चाहिँ नि अनुभूतिजन्य कार्यहरू देख्न नसकेको कारणले जनतामा नैराश्यता छ।
महँगी नियन्त्रण छ महत्त्वपूर्ण कुरा, कालो बजारीका कुरा यहीँभित्र पर्दैछन्। जस्तै मैले सम्झिहालेँ, यी कुरा गरिराख्दा नि पछि नजिकै समयमा पनि फेरि हामी कुराकानी गरौँला दर्शकहरूको अगाडि। दसैँ तिहार यस्ता चाडपर्व तिज भर्खर सकियो, सुरुवात त भइसक्यो होला, कालो बजारीका कुरा हुँदैन क्या, हजुरले यसको रोल के के गर्नुहुन्थ्यो, अबको योजना के छ, हामी फेरि पछि पनि कुरा त गर्छौँ असोज लागेपछि दसैँको नजिकमा यो यस्ता कुरा त सुरुवात भयो होला नि यहाँ फेरि
भइसक्यो। अब हेर्नुहोस्, यो राज्यले चाहिँ नि कृषि, अब यो कालोबजारीको कुरा गर्नुहुन्छ, कृत्रिम अभाव खडा गरेका छन्, ठगी गरेका हुन्छ।
चाडबाडको मुखमा पारेर।
तपाईँको चाहिँ नि अब कृषकले चाहिँ नि उत्पादन गरेको चाहिँ नि बालीको चाहिँ नि प्रतिफल पाउँदैन, बिचमा बिचौलिया लागेको हुन्छ। हेर्नुहोस्, अब तपाईँले देखिराख्नु भयो उखु किसानको समस्या त्यसै छ, दुध उत्पादनको चाहिँ नि उत्पादकको त्यस्तै समस्या छ। मैले भन्न खोजेको के भने राज्यले, सरकारले एउटा कुशल व्यवस्थापन गर्न नसकेको कारणले न महँगी नियन्त्रण हुन सकेका छ, न कालोबजारी रोकिन सकेका छ, न उत्पादन भएको स्वदेशमा आयातलाई प्रतिस्थापन गरेर निर्यातलाई प्रवर्धन गर्ने ठोस कार्यक्रमसम्म केही दिन सकेको छैन। कारण के भन्दा कुशल व्यवस्थापन नगर्न सकेको कारणले गर्दाखेरि। अब यहाँ कृषि क्षेत्रमा चाहिँ नि हेर्नुहोस्, उत्पादन कृषि भूमि कृषि प्रधान देश भनिन्छ, कृषिलाई चाहिँ नि आधुनिक प्रविधियुक्त कृषि सामग्रीहरू उपलब्ध गराउने, बजार दिने, प्रवर्धन गर्नको लागि सरकारले प्रवर्धन के अरे अगाडि बढाउने, बिचौलियालाई रोकेर चाहिँ नि बजार भाउ सन्तुलन गर्न सकेको भए नेपालमा यो बाहिरबाट चाहिँ आयात गर्नुपर्ने स्थिति नै आउँदैन थियो। त्यसकारण यो हरेक सेक्टर, मैले यो क्षेत्र मात्र होइन, ऊर्जा हेर्नुहोस्, कृषि हेर्नुहोस्, भौतिक पूर्वाधार भन्नुहुन्छ भने भौतिक पूर्वाधारमा अन्तर्गत चाहिँ नि सम्बन्धित पहुँचवाला मन्त्रीले आफ्नो विकास क्षेत्र र आफ्नो पहुँचको आधारमा विकास योजना, आज जुम्लामा बाटो पुगेको छैन हेर्नुहोस्, तपाईँको कैयौँ जिल्लाहरू तपाईँको हेर्नुहोस्, यहीँ तपाईँको ललितपुर जिल्लाको बागमती गाउँपालिका अहिले पनि जुम्ला जस्तो छ, बत्ती छैन त्यहाँ, बाटाका कुरा छ।
अँध्यारो हो।
मैले भने विकासलाई एग्रिगेट एउटा चाहिँ नि डेभलपमेन्ट आवश्यकता अनुसार चाहिँ नि विकासका पूर्वाधार निर्माण गर्ने आवश्यकता अनुसार चाहिँ नि गर्ने त्यस्ता दीर्घकालीन सोच चाहिँ नि सरकारले दिन सकेन। सरकारले त कुशल व्यवस्थापक हो नि, कुशल व्यवस्थापन गर्न नसकेको कारणले आज लोकतन्त्रको चाहिँ नि संस्थागत विकास भएको मैले चाहिँ नि
अब ललितपुरको कुनै पनि ठाउँमा जे पनि सुविधा छ, कुनै ठाउँमा केही पनि छैन।
छैन। मैले भने नि त्यो बागमती गाउँपालिका अहिले चाहिँ नि विद्युत आपूर्तिबाट बन्द छ। जुम्ला, ललितपुर भनेको नि जुम्लाको भनेपछि जुम्लाको विकासको त कुरै पर छोडिदिनुहोस्। अब यस्ता ठाउँ त कति छन् यही बागमती प्रदेशमै कयौँ ठाउँहरू। त्यस कारण मैले भन्नु खोजेको के भने सरकारले एउटा गर्नुपर्ने काम चाहिँ अब ढिलो गर्नु हुँदैन। परिणाममुखी काम सम्पूर्ण विभागीय मन्त्रीहरूले आफ्नो मातहतमा रहेकोमा एकदम जुझारुताका साथ जनताको हितका लागि अग्रसर भएर अगाडि बढ्नुपर्छ।
मान्यज्यू, अन्तिममा छौँ हामी। अब हजुरले यो क्षेत्रमै कुरा गर्दा यही क्षेत्रको एउटा दिग्गज राजनीतिका युवा नेता हुनुहुन्छ।
हजुर,
अब यी समाजसेवा गर्न हजुरलाई एकदमै आतुर लागि नै रहेको छ, रात दिन हजुर खट्नुहुन्छ, जनतालाई के के आश्वस्त दिनुहुन्छ? अबको राजनीतिक यात्रा कहाँसम्म हजुरको के के छ लक्ष्य र यस्ता समाजसेवाका कुरा जनतालाई?
अब हेर्नुहोस्, म निर्वाचनबाट विजयी भएर आएपछि म त्योभन्दा अगाडि एउटा राजनीतिक पार्टीका कार्यकर्ता त छँदै थिएँ र समाजसेवातिर बढी केन्द्रित थिएँ र मैले यो राजनीतिलाई समाजसेवासँगै जोडेको छु र मैले त्यो देखाउन सकेको पनि छु। म विधायक भए पनि मैले लोकल समस्याहरू, स्थानीय समस्याहरू, खानेपानी, ढल, बाटा, सडकदेखि लिएर रोजगारका कुराहरू सिर्जना गर्ने, स्वास्थ्य क्षेत्र, यहाँका विकासका पूर्वाधार, सामुदायिक के अरे सांस्कृतिक सम्पदा, धार्मिक सम्पदा संरक्षण गर्नेदेखि लिएर सामुदायिक विद्यालय स्तरोन्नति, शिक्षा, स्वास्थ्य, हरेक सेक्टरमा मैले जनताको गुनासोलाई एड्रेस गर्ने काम मैले गरेको छु। झन्डै 60-70 करोडभन्दा बढीको चाहिँ पूर्वाधार मैले समुदायलाई आग्रह गरेँ बमोजिम मैले चाहिँ ट्रान्सप्यारेन्ट रूपले पूर्वाधारहरू देखिने गरी गरेको छु। सार्वजनिक जग्गा संरक्षणै मैले 30-40 रोपनी जग्गा यो क्षेत्रमा 6 वर्ष कार्यकालमा ल्याइसकेको छु। मैले भन्न खोजेँ त्यहाँ भौतिक पूर्वाधार पार्क बनाउने, ओपन हेल्थ जिम सेन्टर बनाउनेदेखि सबै काम भनेपछि मैले एउटा राजनीति भनेको एउटा पदीय जिम्मेवारीलाई मैले एउटा माध्यम बनाएको छु। तर म चाहिँ मेरो उद्देश्य चाहिँ समाजसेवा नै हो र मैले ती जनताप्रति उत्तरदायी भएर एउटा पब्लिक सर्भेन्टको रूपमा आफूलाई प्रस्तुत गर्न खोजेको थिएँ, खोजेको छु र त्यो देखाउन पनि सकेको छु भन्ने मैले अनुभूति मैले पब्लिकमा बुझाउन सकेको छु र बुझाउने प्रयास गर्नेछु। मेरो कार्यकालसम्म भइरहन्छ, मेरो कार्यकालसम्म म बुझाउनेछु,
लगातार रूपमा यो भइरहेको छ राजनीतिक हिसाबमा र समाजसेवाको र जीवन त लागिराख्नुहुन्छ होइन,
म लाग्छु हजुर
समाजसेवा सहितको राजनीति।
समाजसेवा सहितको राजनीति।
अन्तिममा तपाईँका यो क्षेत्रका जनताहरूलाई भन्नुपर्ने के छ भन्नुहोस् त।
अब म यहाँहरूकै भारी अभिमतका साथ विजयी भएर जिम्मेवारी लिएको छु र मैले हिजो पनि निर्वाचन ताका भनेको थिएँ, म एउटा जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि म साझा व्यक्ति हुँ। त्यसकारण तपाईँहरू कसैले पनि राजनैतिक आस्था पूर्वाग्रहका आधारले यसले काम गर्दैन भन्ने होइन। सक्ने काम विकाससँग सरकारी विषय व्यक्तिगत कुराहरू केही छन् भने मलाई सम्झनुहोस्। मैले भनेको छु, हिजो पनि म घुम्ती सेवा दिन तयार छु। यहाँहरूको घरमै आएर मैले सक्ने, टोलमै आएर गर्न सक्ने मेरो क्षमताले भ्याएसम्म विकासका कुराहरू, समृद्धिका कुराहरू, अर्थात् चाहिँ नि व्यक्तिगत कुनै समस्या छन् म हिजो पनि लागिरहेको छु, आज पनि लाग्छु र भोलि पनि म घर दैलो आएर समस्या समाधान गर्न प्रयत्न गर्नेछु भन्ने बाचा यहाँहरूको अभिमतको म कदर गर्न फेरि पनि तयार छु, तयार रहनेछु भन्ने प्रतिबद्धता जाहेर गर्छु।
हस्, शुभकामना। Thank you very much.
हस्, नमस्ते, धन्यवाद।